तपाईहरु भ्लग तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म यो 5K action camera जुन चाहिँ मैले सस्तोमा लिएको थिएँ, यसैको बारेमा आज म भिडियो बनाउन गइरहेको छु हैन। यसलाई म रिभ्यू गर्न गइरहेको छु हैन। यो चाहिँ एक्सन क्यामेरा चाहिँ अलि सस्तो खालको क्यामेरा हो हैन, जुन चाहिँ मैले अलि सस्तैमै लिएको थिएँ। यसको भिडियो क्वालिटी, अडियो क्वालिटी कस्तो छ, भिडियो क्वालिटी कस्तो छ त्यसको बारेमा म यो भिडियोमा जानकारी दिन गइरहेको छु। यसलाई अनबक्सिङ पनि गर्न गइरहेको छु हैन। मैले चाहिँ खासमा यो भ्लग बनाउनको लागि लिएको थिएँ हैन, तर अब यसको चाहिँ अब यसलाई चाहिँ मैले युज चाहिँ गरेको थिइनँ हैन। अनि अब मैले चाहिँ अब यसलाई चाहिँ अब म फुल रिभ्यू गर्न गइरहेको छु हैन। यसलाई चाहिँ यो चाहिँ कस्तो खालको क्वालिटी कस्तो छ यसको हैन, यो सबै कुराहरू चाहिँ म यो भिडियोमा देखाउन गइरहेको छु हैन। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला मिल्छ। अनि तपाईको यो चाहिँ 2.0 IPS screen छ, 5K, 4K, 1080p अनि 720p। अनि यसको फोटो रिजोल्युसन चाहिँ तपाईको 5 मेगापिक्सलदेखि 8 मेगापिक्सल, 12 मेगापिक्सल। वाइफाई फङ्सन सपोर्ट छ, language Chinese, English, Spanish, Japanese, French अनि इत्यादि। अब तपाईको यसमा टाइमर स्पोर्ट छ हैन, slow motion, landscape photography, loop recording support, power saving function पनि छ हैन, electronic image stabilization, 2.4G remote system छ। अनि ब्याट्री 3.7 भोल्ट 900 mAh अनि 1050 mAh को पनि mAh। अनि वाटरप्रुफ डिपमा जान्छ, यो 30 मिटरसम्म चाहिँ डिप जान सक्छ। ल यसलाई अब खोलेर चेक गरौँ हैन, के के छ यसको भित्र हैन। फाइनली मैले यो डब्बा खोलिसक्दाखेरि चाहिँ यहाँनिर चाहिँ यो एउटा एक्सन क्यामेरा अनि यो चाहिँ वाटरप्रुफ प्रोटेक्सन चाहिँ यहाँ दिएको छ हैन। यो चाहिँ क्यामेरा भइगयो। अनि यसमा यो लाग्ने एउटा माउन्ट पनि दिएको छ। यो चाहिँ यसको उसमा लाग्ने होला, यो चाहिँ ट्राइपडमा लाग्ने हो यो हैन। अनि यो चाहिँ यो स्टिकर दिएको छ, दुई साइडमै लाग्ने स्टिकर छ हैन। अनि यो पनि ट्राइपडमै लाग्छ, तर यो कभर बिना चाहिँ यो लाग्छ होला सायद हैन। यो पनि छ। अनि यो चाहिँ केबल टाई दिएको रहेछ हैन। यो दुई यो उसको पनि स्टिलको एउटा केबल टाई छ अनि एउटा दुईटा चाहिँ प्लास्टिकको केबल टाई छ। अब यो चाहिँ डाटा केबल भइगयो हैन, टाइप C to type A हैन। अनि अब यो पनि अब हेलमेटमा लगाउने माउन्ट होला यो चाहिँ उसमा चाहिँ। अनि यो चाहिँ साइकलमा लगाउने होला सायद, यो चाहिँ साइकलमा लगाउने हो। यसमा चाहिँ यो बेल्टहरू दिएको छ, यो बेल्ट पनि उसमा साइकलमा लाउँदाखेरि लाग्छ होला। यो चाहिँ एउटा रिमोट कन्ट्रोल दिएको छ, यो चाहिँ भिडियो र अडियोको लागि हैन, यहाँ अटोमेटिकली रेकर्ड गर्नको लागि होला। अनि यहाँनिर दुई तिनवटा यहाँनिर यो माउन्टहरू यहाँनिर दिएको छ। यो चाहिँ के गर्ने हो, यो चाहिँ उसमा हाल्ने होला, यो चाहिँ यो पनि छ। अनि यो एउटा सानो खालको माउन्ट पनि छ। अनि एउटा अरू डाटा केबल रहेछ, दुईटा डाटा केबल रहेछ। अनि यो चाहिँ एउटा नट बल्टु, यो एउटा नट दिएको रहेछ। अनि यसलाई यो यति चाहिँ सामानहरू चाहिँ यसमा रहेछ हैन।
हामीले यो खोलिसक्यौँ हैन। यो यति सामान यसमा रहेछ। अब यो सामानहरूलाई अब एकातिर राखौँ हैन। अब यो क्यामेरा चाहिँ कस्तो रहेछ हेरौँ न, कस्तो खालको डिजाइन रहेछ, के रहेछ यसको हैन। फाइनली मैले यो कभरबाट यो क्यामेरा झिकिसकेको छु हैन। अगाडिपट्टि पनि डिस्प्ले रहेछ हैन। अनि यसको ब्रान्डको नाम चाहिँ रहेन रहेछ, 5K ultra HD मात्रै लेखेको छ हैन। यहाँ माथि चाहिँ यो चाहिँ अन अफ गर्ने बटन होला, यो चाहिँ ओके को छ। अनि यो लेफ्ट साइडमा दुईटा बटन छ हैन, अप एन्ड डाउन दुईटा। अनि त्यसपछि यो चाहिँ स्पिकर हुनसक्छ, अनि यो चाहिँ माइक हुनसक्छ हैन। यता चाहिँ टाइप सी को पोर्ट छ एउटा, अनि एउटा चाहिँ यहाँ मेमोरीको स्लट छ। अनि यसमा ब्याट्री छ होला, यसमा ब्याट्री छ। ब्याट्रीलाई चाहिँ कसरी निकाल्ने हो, ब्याट्री पनि रहेछ यसमा चाहिँ, एक्सटर्नल ब्याट्री राख्दो रहेछ यसमा चाहिँ, यस्तो खालको ब्याट्री लाग्दो रहेछ यसमा चाहिँ। यसरी गएर यहाँनिर लगाउनु पर्दो रहेछ। अब यसलाई अन गरेर हेरौँ, यस्तो खालको डिस्प्ले आउँदो रहेछ। 4K 30 frame per second, memory कार्डको यहाँ चिन्ह देखाइरहेछ। यस्तो खालको छ यो। यहाँनिर चाहिँ एउटा यो इन्डिकेटर लाइट छ। यसलाई चाहिँ म बाहिर पार्कमा गएर यसको भिडियो र अडियो क्वालिटी दुइटैलाई चेक गरेर म देखाउँछु हैन, कस्तो खालको यसले कस्तो खालको काम गर्छ र कस्तो खालको क्वालिटी छ, यो एक्सन क्यामेराको भिडियो क्वालिटी अडियो क्वालिटी कस्तो छ हैन, त्यो बारेमा म पार्कमा गएर भिडियो बनाउँछु।
फाइनली गाइज म चाहिँ यो पार्कमा आइसकेको छु होइन। यो क्यामेरा टेस्ट गर्नको लागि, यो क्यामेराको भिडियो क्वालिटी र अडियो क्वालिटी चेक गर्नको लागि म चाहिँ पार्कमा आइसकेको छु होइन। अब चाहिँ म यसको भिडियो क्वालिटी र साउन्ड क्वालिटी यसको कस्तो आउँछ भनेर म यो चाहिँ यसबाट चाहिँ म भिडियोहरू सुट गर्न गइरहेको छु। अब चाहिँ।
फाइनली गाइज मैले चाहिँ यो एक्सन क्यामेराबाट अहिले म यो भिडियो सुट गरिरहेको छु हैन। यो चाहिँ 4K 60 frame per सेकेन्डको चाहिँ यो भिडियो चाहिँ म अहिले सुट गरिरहेको छु। यसको भिडियो क्वालिटी यस्तो छ, 4K 60 frame per सेकेन्डको चाहिँ यो भिडियो क्वालिटी हो जुन म अहिले सुट गरिरहेको छु हैन। फाइनली गाइज यो चाहिँ 5K 30 frame per सेकेन्डमा मैले यो भिडियो सुट गरिरहेको छु अहिले हैन। 5K 30 frame per सेकेन्डमा चाहिँ यस्तो खालको भिडियोहरू आउँछ। यो चाहिँ अहिले गाइस अहिले चाहिँ म 4K 30 frame per सेकेन्डमा चाहिँ यो भिडियो सुट गर्न गइरहेको छु। 4K 30 frame per सेकेन्डमा चाहिँ यो भिडियो सुट भइरहेको छ अहिले। यसरी चाहिँ यो भिडियो क्वालिटी चाहिँ यस्तो छ है। 4K 30 frame per सेकेन्डमा चाहिँ यो भिडियो क्वालिटी यस्तो खालको आउँछ।
फाइनली गाइज मैले चाहिँ यो एक्सन क्यामेराबाट भिडियो सुट गरेर आइसकेँ पार्कबाट हैन। यो चाहिँ 5K action camera, यो क्यामेराबाट चाहिँ मैले भर्खरै सुट गरेर मैले पार्कबाट सुट गरेर आइसकेको छु हैन। यसबाट सुट गरेको video 4K 30 frame per second, 4K 60 frame per second अनि 5K 30 frame per second, यो तिनैवटा रेजुलेसनमा चाहिँ यसले राम्रो भिडियो क्याप्चर गर्न सकेन। भिडियो क्वालिटी र अडियो क्वालिटी दुइटै राम्रो आएन। हुन पनि यो चाहिँ भनेको अलिक सस्तो खालको चिप खालको एक्सन क्यामेरा भएको कारणले गर्दाखेरि चाहिँ यसको भिडियो क्वालिटी र अडियो क्वालिटी पनि चिपै खालको छ। अब यो एक्सन क्यामेरा तपाईहरू भ्लगिङ बनाउन चाहँदै हुनुहुन्छ, भ्लग बनाउँदै हुनुहुन्छ हैन, अब तपाईँले स्लो
सोलो राइडमा तपाईँले हैन भ्लग बनाउँदै हुनुहुन्छ, कुनै पनि तपाईँले काम गरिराख्नु भएको छ, एक्सन क्यामेरा तपाईँलाई चाहिएको छ भने चाहिँ तपाईँले चाहिँ अलि पेसेन्ट राखेर चाहिँ यस्तो सस्तो खालको एक्सन क्यामेराहरू चाहिँ नकिन्नुहोस्। तपाईँहरूलाई चाहिँ म एउटा जानकारी के दिन्छु भने यस्तो खालको सस्तो क्यामेराले चाहिँ तपाईँलाई चाहिँ भिडियो अडियो क्वालिटी दुइटै राम्रो दिँदैन हैन। तपाईँलाई चिप हुन्छ तर यसले चाहिँ राम्रो अडियो भिडियो क्वालिटी दिँदैन हैन। तपाईँलाई बरु तपाईँले चाहिँ बरु हैन यसको साटो बरु यसमा अरू पैसा थपेर चाहिँ तपाईँले अलिकति पेसेन्ट राखेर अरू पैसा थपेर चाहिँ तपाईँले चाहिँ हैन एउटा राम्रो खालको गोप्रो हिरो 13, 10, 10 देखि माथि क्या, हिरो 10 देखि चाहिँ माथि तपाईँले सेकेन्ड ह्यान्डमा पनि तपाईँको पाउँछ, लिन सक्नुहुन्छ सेकेन्ड ह्यान्डमा पनि हैन। अब हिरो 10 देखि माथि क्या गोप्रोमा चाहिँ तिनीहरू चाहिँ तपाईँको अलिकति हैन योभन्दा बेटर क्वालिटी अडियो भिडियो हैन त्यो सबै क्वालिटी चाहिँ अलिक बेटर नै दिन्छ हैन। त्यही भएर म चाहिँ के रिक्वेस्ट गर्छु भने यस्तो चिप एक्सन क्यामेरा चाहिँ तपाईँहरूले लिएर भ्लग बनाउँछु भनेर चाहिँ एक्सपेक्टेसन चाहिँ नराख्नु होला, किनभने यो चिप भिडियो यो एक्सन क्यामेराले चाहिँ राम्रो भिडियो पनि दिँदैन, राम्रो अडियो पनि दिँदैन, समय पनि खेर जान्छ, तपाईँको पैसा पनि खेर जान्छ, तपाईँको मेहनत पनि खेर जान्छ। यो कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ विचार पुर्याउनु होला कि तपाईँहरूले एक्सन क्यामेरा लिँदै हुनुहुन्छ भने यस्तो खालको चिप क्यामेराहरू बजारमा धेरै पाउँछ, सस्तोमा पाउँछ, तर तपाईँहरूले चाहिँ तिनीहरू चाहिँ नलिकन तपाईँले चाहिँ यदि तपाईँलाई भ्लग गर्नु छ, भिडियो राम्रो बनाउनु छ, अडियो क्वालिटी राम्रो ल्याउनु छ भने चाहिँ तपाईँले अलि राम्रो खालको गोप्रो 10, 11, 12, 11, 13 त्यस्तो खालको तपाईँले गोप्रो लिनुहोस् अनि त्यसैबाट आफ्नो करियर सुरु गर्नुहोस्, आफ्नो भ्लगिङको जर्नी सुरु गर्नुहोस्। तर यो क्यामेरा चाहिँ काम छैन। यति भन्दै म आजको भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु होइन। आज चाहिँ मेरो यो एक्सन क्यामेरा सम्बन्धी यो रिभ्यू थियो होइन। त्यही भएर अब तपाईँहरूलाई मैले दिने जानकारी सबै दिइसकेको छु। तपाईँहरूले सबैजनाले चाहिँ भ्लग गर्दाखेरि चाहिँ यस्तो सानो खालको चिप खालको उयो नलिनु होला होइन। यति भन्दै म आजको भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु होइन। जय नेपाल।